नमस्ते, भिजन नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम भिजन स्पोर्ट्स लिएर म प्रकाश कँडेल तपाईहरुमाझ उपस्थित भएको छु। सुरु गरौँ यो साता भएका देश र विदेशमा विभिन्न खेलकुद गतिविधिहरूका मुख्य हाइलाइट्सहरूबाट। हाइलाइट्सपछि कार्यक्रममा पुनः स्वागत छ। सुरु गरौँ ACC U16 eastern region क्रिकेटको उपाधि नेपालले जितेको यो प्रसङ्गबाट। ACC U16 eastern region cricket प्रतियोगिताको उपाधि नेपालले जितेको छ। गत आइतबार सम्पन्न भएको खेलमा नेपालले सिङ्गापुरलाई 71 रनले पराजित गर्दै उपाधि जितेको हो।
बैंकक स्थित त्रेथाई क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 35 ओभरमा 6 विकेट गुमाउँदै 183 रन बनाए। नेपालका लागि विशाल विक्रम केसीले 63 रन बनाए भने नारायण जोशीले 46 रन जोडे। सिङ्गापुरको लागि इशान सबनीले 2 विकेट लिए। 184 रनको लक्ष्य लिएर मैदान उत्रेको सिङ्गापुर 31.5 ओभरमा सबै विकेट गुमाउँदै 112 रनमा समेट्यो। उसका लागि साई हर्ष भेनुगोपालले 31 र अनर बाधवाले 21 रन बनाउनु बाहेक अन्यको प्रदर्शन उल्लेखनीय रहेन। नेपालका लागि सूर्य तामाङ र अजय कुमार लोनियाले समान 3-3 विकेट हासिल गरे। शनिबार भएको सेमिफाइनल खेलमा मलेसियालाई 72 रनले पराजित गर्दै नेपाल फाइनलमा पुगेको थियो भने सिङ्गापुर हङकङलाई 8 विकेटले हराउँदै नेपालसँग भेट पक्का गरेको थियो। समूह चरणका सबै 3 खेल जित्दै नेपाल सेमिफाइनलमा पुगेको थियो। नेपालले यसअघि भएको खेलमा गत सोमबार आयोजक थाइल्यान्डलाई 133 रनले, मङ्गलबार हङकङलाई 4 विकेटले र समूह चरणको अन्तिम खेलमा म्यानमारलाई 337 रनको फराकिलो अन्तरले पराजित गरेको थियो।
इस्टर्न रिजन प्रतियोगितामा नेपालले सबै खेलमा जित निकाल्दै अपराजित रूपमा च्याम्पियन बन्दै फर्किएको यो प्रसङ्गपछि अब अर्को एउटा घरेलु प्रसङ्ग, जसमा सोमबारबाट EPL प्रतियोगिता सुरु भएको छ, जसमा ललितपुर प्याट्रियट्सले विजयी सुरुवात गरेको छ। TVS Everest premier लिगको उद्घाटन खेलमा ललितपुर प्याट्रियट्स विजयी भएको हो।
सोमबार भएको पहिलो खेलमा ललितपुरले काठमाडौँ किङ्स 11लाई 7 विकेटले पराजित गर्यो। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले 18.3 ओभरमा सबै विकेट गुमाउँदै मात्र 89 रन बनायो। उसका लागि अमित श्रेष्ठले 27 रन बनाए भने मेरेनेज अक्सुप्रियन फर्नान्डोले 15 रन जोडे। त्यस्तै सोमपाल कामीले 14 रन जोड्नु बाहेक अन्यको प्रदर्शन उल्लेखनीय रहेन। काठमाडौँका 8 ब्याट्सम्यान दोहोरो अङ्क नजोडी आउट भए। ललितपुरको लागि सुबोध भाटीले 4 विकेट लिए भने ललित नारायण राजवंशीको भागमा 3 विकेट रह्यो। त्यसैगरी नेपाल अलराउन्डर मेहबुब आलमले 2 विकेट लिए भने योगेश नागरले 1 विकेट लिए। 90 रनको सामान्य लक्ष्य लिएर मैदान उत्रेको ललितपुरले 16.4 ओभरमा 3 विकेट गुमाउँदै लक्ष्य भेटायो। उसको लागि जयकिशन कोलवालाले अभिजित रहँदै 44 रन बनाए भने ज्ञानेन्द्र मल्लले 20 रन जोडे। त्यस्तै राजवीर सिंह 14 रनमा अभिजित रहे। काठमाडौँको लागि मेरेनेज अक्सुप्रियन फर्नान्डोले 2 विकेट लिए भने सोमपाल कामी 1 विकेट लिए।
सोमबारबाट सुरु भएको EPL cricket प्रतियोगितामा ललितपुर प्याट्रियट्सले विजयी सुरुवात गरेको यो प्रसङ्गपछि अब अर्को एउटा घरेलु प्रसङ्ग, जसमा त्रिदेशीय व्हिलचेयर क्रिकेट प्रतियोगितामा नेपालले उपाधि जितेको छ। नेपालले पहिलो पटक आयोजना भएको अन्तर्राष्ट्रिय T20 त्रिदेशीय व्हिलचेयरको उपाधि जितेको हो। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा शनिबार भएको फाइनलमा नेपालले बङ्गलादेशलाई 54 रनले पराजित गर्दै उपाधि कब्जा गर्यो।
टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरको खेलमा 3 विकेट गुमाउँदै 160 रनको योगफल खडा गरेको थियो। नेपालले पहिलो इनिङमा ओपनर ब्याट्सम्यानहरूको अर्धशतकीय पारीमा राम्रो सुरुवात गरेको थियो। टोलीका उपकप्तान समेत रहेका डिगम सिंह चेम्जोङले अभिजित 79 रन बनाए। 65 बलको सामना गरेका उनले 10 चौका प्रहार गरे। यसैगरी अर्का प्रारम्भिक ब्याट्सम्यान नवीन राईले पनि 59 रन बनाए। दुवै प्रारम्भिक ब्याट्सम्यानले 149 रनको शतकीय साझेदारी गरेका थिए। नेपालका ध्यानबहादुर थिङले खाता खोल्न सकेनन् भने जग्गाबहादुर थापा 4 रन बनाउँदा विपिन पौडेल 1 रनमा अभिजित रहे। बङ्गलादेशका रिपोर्ट उद्दिनले 2 तथा मोर्सिद आलमले 1 विकेट हात पारे।
161 रनको विजय लक्ष्य पछ्याएको बङ्गलादेशले 18.2 ओभरमा 106 रनमा समेट्यो। बङ्गलादेशलाई कमब्याक खोल्न समेट्ने क्रममा नेपालका विपिन पौडेलले 3 विकेट हात पारे। यसैगरी विष्णु अधिकारी, रामबहादुर तामाङ र कप्तान हिमाल अर्यालले समान 1-1 विकेट लिए। बङ्गलादेशका मोर्सेद आलमले सर्वाधिक 20 रन बनाए। यसैगरी उज्जवल बैरागीले 17, मोहम्मद मिथुनले 13 र रोजेन हुसेनले 11 रन बनाए। बङ्गलादेशले 24 रन अतिरिक्त मार्फत पाएको थियो। फाइनल खेलका man of the match Digam Singh Chemjong चुनिए। प्रतियोगितामा नेपालका Nabin Rai best batsman, Bipin Paudel best bowler, Raju Gurung best wicket keeper र नेपालकै Digam Singh Chemjong player of the series चुनिए। विजेतालाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले पुरस्कार प्रदान गरेका थिए।
त्रिदेशीय व्हिलचेयर क्रिकेट प्रतियोगितामा नेपाल च्याम्पियन बनेको यो प्रसङ्गपछि अब तपाईँहरूमा एकैछिन व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्, एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब केही अन्तर्राष्ट्रिय खेलकुदका गतिविधिहरू, जसमा यो पटक रियल म्याड्रिडले क्लब विश्वकपको उपाधि जितेको छ। क्रिस्टियानो रोनाल्डोले दोस्रो हाफमा गरेको एकमात्र गोलको मद्दतले रियल म्याड्रिडले ग्रिमिओलाई 1-0ले पराजित गर्दै उपाधि जितेको हो।
रोनाल्डोले 53औं मिनेटमा फ्री किक मार्फत गरेको गोलले रियल लगातार दोस्रो पटक विश्वकप जित्ने पहिलो टोली बनेको हो। ग्रिमियोका जेल्सनले रोनाल्डोलाई फल गरेपछि पाएको फ्री किकलाई पोर्चुगली स्टारले गोलमा परिणत गरेका थिए। यो रोनाल्डोको क्लब विश्वकपमा सातौं तथा यसै प्रतियोगिताको फाइनलमा दोस्रो गोल हो। अघिल्लो फाइनलमा जापानी क्लब कसिमा विरुद्धको 4-2 को जितमा उनले ह्याट्रिक पुरा गरेका थिए। यो रियलको 4 वर्षमा तेस्रो विश्वकप उपाधि हो। ब्राजिलियन क्लबले भने डिफेन्समा व्यस्त रहँदै काउन्टर एट्याक फुटबल खेले पनि कुनै गोल गर्न सकेन। रियलले खेलमा गोल गर्ने प्रयासमा 20 प्रहार गरे पनि विपक्षी टोलीले भने एक प्रहार मात्र गर्न सफल भएको थियो।
क्लब विश्वकपको उपाधि रियल म्याड्रिडले जितेको यो प्रसङ्गपछि अब अर्को एउटा क्रिकेटको प्रसङ्ग, जसमा अस्ट्रेलियाले इङ्ल्यान्ड विरुद्धको एसेज सिरिजमा दुई खेल अगावै सिरिज कब्जा गरेको छ। अस्ट्रेलियाले इङ्ल्यान्ड विरुद्धको एसेज श्रृङ्खला जितेको हो। 5 टेस्ट श्रृङ्खलाको तेस्रो खेलमा मङ्गलबार इङ्ल्यान्डलाई इनिङ र 41 रनले पराजित गर्दै अस्ट्रेलियाले 3-0 को अग्रता बनाएको छ।
जोस हेजलवुडले 48 रन खर्चेर 5 विकेट लिएपछि इङ्ल्यान्ड दोस्रो इनिङ्समा 218 रनमा अलआउट भएको थियो। यो सँगै चौथो भ्रमणमा अस्ट्रेलियाले इङ्ल्यान्ड विरुद्धको एसेज तेस्रो पटक 5-0 जित्ने सम्भावना बढेको छ। यो टेस्टमा अस्ट्रेलियाले पहिलो इनिङ्समा 9 विकेटको क्षतिमा 662 रन बनाउँदै इनिङ्स समाप्तिको घोषणा गरेको थियो, जसमा कप्तान स्टिभ स्मिथले 239 र मिचेल मार्सले 181 रन बनाएका थिए। इङ्ल्यान्डले पहिलो इनिङ्समा 403 रन बनाएको थियो। डाभिड मालानले टेस्टमा पहिलो इनिङ्समा शतक बनाए पनि दोस्रो इनिङ्समा 54 रन बनाएका थिए। दोस्रो इनिङ्समा एक समय 4 विकेट क्षतिमा 132 रन बनाएको इङ्ल्यान्डले बाँकी 6 विकेट गुमाउँदा 86 रन मात्र जोडेको थियो।
स्टिभ स्मिथको दोहोरो शतकमा अस्ट्रेलियाले तेस्रो खेलमा पनि कब्जा जमाएर सिरिज 3-0ले आफ्नो पक्षमा पारिसकेको यो प्रसङ्गपछि अब अन्तर्राष्ट्रिय समाचारको अन्तिम प्रसङ्ग, जसमा डिपोर्टिभो ला कोरुनामाथि बार्सिलोनाले शानदार जित निकाल्दै चिर प्रतिद्वन्दी रियल म्याड्रिडसँगको अग्रता फराकिलो बनाएको छ। स्पेनिस ला लिगा अन्तर्गत आइतबार राति भएको खेलमा शीर्ष स्थानमा रहेको बार्सिलोनाले डिपोर्टिभो ला कोरुनामाथि 4-0 को शानदार जित हासिल गरेको हो।
बार्सिलोनाको फराकिलो अन्तरको जितका लागि सुआरेजले 2 र पाउलिनोले 2-2 गोल गरे। बार्सिलोनाले एक पक्षीय दबाब बनाएको खेलमा सुआरेजले 29औं र 47औं मिनटमा गोल गरेका थिए भने पाउलिनोले 41औं र 75औं मिनटमा गोल गरे। जितसँगै 16 खेलबाट 42 अङ्कसहित शीर्ष स्थानमा रहेको बार्सिलोना दोस्रो स्थानको एटलेटिको म्याड्रिडभन्दा 6 अङ्क अगाडि रहेको छ। 16 खेलमध्ये 13 खेलमा जित र 3मा बराबरी खेलेको बार्सिलोना लालिगाको यस सिजनमा अपराजित छ। एटलेटिको म्याड्रिडले पनि 16 खेल नै खेलिसकेको छ। निरन्तर दोस्रो स्थानमा रहेको भ्यालेन्सिया शनिबारको खेलमा एबारसँग 2-1ले हार बेहोरेपछि 16 खेलमा 34 अङ्क रहँदा तेस्रो स्थानमा झरेको छ। शनिबार नै भएको खेलमा आलावेजलाई 1-0ले पराजित गरी 36 अङ्कको साथ एटलेटिको म्याड्रिड दोस्रो स्थानमा उक्लन सफल भएको हो। 15 खेल खेलेको रियल म्याड्रिड 31 अङ्कसहित चौथो स्थानमा सीमित भएको छ। आइतबार नै भएको लालिगा अन्य खेलमा गिरोनाले गेटाफेलाई र भिल्लारियलले सेल्टिक भिगोलाई समान 1-0ले पराजित गरेको छ भने लास पाल्मास र स्पेनियलले 2-2 को बराबरी खेलेको छ।
बार्सिलोनाले स्पेनिस लालिगा फुटबलमा आफ्नो दबदबा कायम राख्दै डिपोर्टिभो ला कोरुनामाथि शानदार जित निकालेको यो प्रसङ्गसँगै यो साताका स्पोर्ट्स खेलकुदका विभिन्न गतिविधिहरू अन्त गर्ने समय आइसकेको छ। आगामी साता पनि हामी तपाईँहरूमाझ यस्तै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्पोर्ट्सका गतिविधिहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण स्पोर्ट्स युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।